निर्वाचन अधिकृतको कार्यालयमा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा बागलुङ जिल्लामा सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रत्यक्षतर्फको पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गतको मत परिणाम, अन्तिम मत परिणाम सार्वजनिक भइसकेको अवस्था छ र त्यसलाई चाहिँ औपचारिक किसिमले घोषणा गर्ने र निर्वाचित उम्मेदवारलाई प्रमाणपत्र समेत वितरण गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि बागलुङ जिल्लाका मुख्य निर्वाचन अधिकृत एवं माननीय जिल्ला न्यायाधीश श्रीमान सीता शर्मा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधिहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उम्मेदवारलाई प्रमाणपत्र दिएर यो परिणाम घोषणा गर्ने कार्यक्रम भएको हुनाले यो निर्वाचनको अन्तिम परिणाम घोषणा गरिदिनु हुनको लागि म मुख्य निर्वाचन अधिकृत श्रीमान सीता शर्मा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यज्यू, त्यसै गरेर प्रमुख जिल्ला अधिकारीज्यूहरू, यहाँ हामीसँग यो समानुपातिक तर्फको उम्मेदवारहरू पनि हुनुहुन्छ, उम्मेदवारज्यूहरू, अन्य राजनीतिक दल तथा उम्मेदवार तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी सञ्चारकर्मी, यहाँ उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, हामी एकदमै महत्त्वपूर्ण क्षणमा आएका छौँ। यहाँहरू सबैलाई अवगत छ, नेपालको जम्मा 165वटा प्रत्यक्षतर्फका हाम्रो यो मत परिणाममा हामी पनि पछि पर्नु हुँदैन। हुन त बागलुङ चाहिँ दूरदराज छ, बागलुङ चाहिँ यसरी भौगोलिक हिसाबले कठिन छ, तर कठिन हुँदाहुँदै पनि हामी चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मी, त्यसै गरी हामीलाई मत परिणामका बारेमा झकझगाउने हाम्रा सञ्चारकर्मीहरूले हामीलाई तत्काल हामीले यो परिणाम सार्वजनिक गर्नुपर्छ भनेर हामीलाई एकदमै झकझगाइरहनु भएको थियो। त्यसको परिणाम स्वरूप चाहिँ हामी धेरैभन्दा धेरै कर्मचारी लगायौँ र हामीले यथासमयमा यो परिणाम प्राप्त भएका छौँ। हार जित भनेको दुई सिक्का, एक सिक्काको दुई पाटा हो, कहिले हार हुन्छ कहिले जित हुन्छ। हारियो भनेर एकदमै दुखी पनि हुनु हुँदैन, किनभने आज हारियो त्यसको फेरि भोलि कुनै दिन जितिन्छ र हिजो पनि जितिएको थियो, आज हारियो, त्यो ठुलो कुरा होइन। पढ्ने मान्छे फेल हुन्छ, घोडा चढ्ने मान्छे लड्छ। त्यसै गरी यो प्रतिस्पर्धामा उम्मेदवार हुने सबैले जितिँदैन, किनभने एउटा सिट थियो, एउटा सिटमा अवश्य पनि एकजनाले जित्ने हो। र त्यसै गरी यो हामीले मत परिणामका बारेमा अनौपचारिक रूपमा हामीले घोषणा त गरिसकेका छौँ, तर यो हामीले सबै यहाँ सबै विद्वत वर्गहरूका अगाडि यो मत परिणामको घोषणा गर्नुपर्ने हुन्छ र म यसमा हजुरहरूलाई यो मत परिणाम कस्तो रहेको छ भन्ने बारेमा म उम्मेदवारको नामावली सहित प्राप्त गर्नुभएको मतका बारेमा यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ विभिन्न राजनीतिक दलबाट 11 जना उम्मेदवार हुनुहुन्थ्यो र त्यो उम्मेदवारमा एक नम्बरमा हिराबहादुर खत्री नेपाल कम्युनिस्ट पार्टी लेनिनवादीबाट सूर्य चिन्ह लिएर उहाँले चाहिँ 8640 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी भीमबहादुर शिरीष राणा नेपाली काङ्ग्रेस रुख चुनाव चिन्हबाट 11,944 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी तेस्रोमा चाहिँ सुशील खड्का राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हबाट 20,927 मत प्राप्त गरेर विजयी हुनुभएको छ। उहाँलाई म मुख्य निर्वाचन अधिकृतको कार्यालय लगायत हाम्रो यो निर्वाचन व्यवस्थापन समिति छ, हाम्रो प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मी, हामी सबैजना छौँ। हाम्रो सबै सुरक्षाकर्मी लगायतको टिमले हामीले यो निर्वाचन सफल गर्न सकेका छौँ र त्यस सबैको तर्फबाट म हजुरलाई धेरै धेरै बधाई, शुभकामना भन्न चाहन्छु। हस्, त्यसै गरी अर्को हुनुहुन्छ कल्याण आचार्य, राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्हबाट कल्याण आचार्य हुनुहुन्छ, उहाँले 523 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी कृष्ण प्रसाद शर्मा अधिकारी राष्ट्रिय जनमोर्चाबाट गिलास चुनाव चिन्हबाट 4521 मत प्राप्त गर्नुभएको छ। चित्रप्रसाद सापकोटा प्रगतिशील लोकतान्त्रिक पार्टीबाट फुलेको एकल आँखाबाट 60 मत प्राप्त गर्नुभएको छ। गोमा कुमारी बुढा राणा मगरले मङ्गोल नेसनल अर्गनाइजेसनबाट कुखुराको भाले चुनाव चिन्हबाट 40 मत प्राप्त गर्नुभएको छ। भक्तबहादुर विक नेपाल मानवतावादी पार्टी इनार चुनाव चिन्हबाट 24 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी सहवीर थापा नेसनल रिपब्लिकन नेपाल पार्टीबाट उडिरहेको माउरी चुनाव चिन्हबाट 48 मत प्राप्त गर्नुभएको छ। लालबहादुर घरती श्रम संस्कृति पार्टी अञ्जुलीमा रहेको माटो चुनाव चिन्हबाट 254 मत प्राप्त गर्नुभएको छ। र त्यसै गरी अन्तमा टेकबहादुर केसी नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट गोलो घेराभित्र दुई पात भएको गुलाबको फुल चुनाव चिन्हबाट 80 मत प्राप्त गर्नुभएको छ। यी भए हाम्रा जम्मा सफल मतहरू, हजुरहरूले प्राप्त गरेका सफल मतहरू। र यो मत परिणाम चाहिँ हामीले 2082 साल 11 महिना 23 गते बिहानको 10 बजेर 37 मिनटमा चाहिँ हामीले घोषणा गरेका थियौँ। र उहाँको शपथ त भोलि संसद गठन भइसके पश्चात हुन्छ र विजयको घोषणा गर्नका लागि चाहिँ हामीले उहाँलाई एउटा प्रमाणपत्र, विजय भएको प्रमाणपत्र प्रदान गर्नुपर्ने हुन्छ।
निर्वाचित उम्मेद्वार श्री सुशील खड्काज्यूलाई फुलमाला एवं प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि मुख्य निर्वाचन अधिकृत श्री सीता शर्मा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली ताली बजाएर उहाँलाई स्वागत गरौँ। प्रमाणपत्र, यो प्रमाणपत्रमा लेखिएको बेहोरा म यहाँ वाचन गर्न गइरहेको छु। निर्वाचन आयोग नेपाल, प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बागलुङ जिल्ला। प्रमाणपत्र बागलुङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री सुशील खड्काले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ बागलुङ जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। इति सम्वत 2082 साल फागुन महिना 23 गते रोज 7 शुभम दस्तखत नाम सीता शर्मा अधिकारी, मुख्य निर्वाचन अधिकृत। धन्यवाद। यो प्रमाणपत्र निर्वाचित उम्मेद्वार श्री सुशील खड्कालाई प्रदान गरिदिनु हुनको लागि म मुख्य निर्वाचन अधिकृतलाई हार्दिक अनुरोध गर्दछु। एकछिन चाहिँ हजुरहरू हतार नगरिकन बस, अगाडिको साथीहरू बस्दा पनि हुन्छ, एकैछिन बरु टुक्रुक्क बस्नु नि पछाडि देखिन्छ बरु। नवनिर्वाचित प्रतिनिधि सभाका निर्वाचित सदस्य श्री सुशील खड्कालाई विजय मन्तव्य व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
इलेक्सन भनेको चाहिँ जनताले आफ्नो म्यान्डेट दिने प्रक्रिया हो र त्यो प्रक्रिया अन्तर्गत आज यस क्षण चाहिँ बागलुङ क्षेत्र नम्बर 1 का जनताले चाहिँ मतदाताले चाहिँ आफ्नो म्यान्डेट चाहिँ दिनुभएको छ र फलस्वरूप म चाहिँ विजयी चाहिँ भएको छु। तर त्यसलाई मैले चाहिँ एकदमै मैले जितेँ, म चाहिँ विजयी भएँ भन्ने हिसाबले चाहिँ मैले लिएको छैन। यसलाई चाहिँ एउटा ठुलो जिम्मेवारी, अघि हाम्रो प्रमुख निर्वाचन अधिकृत श्रीमान सीता म्याडमले पनि भनिसक्नु भएको छ कि हाम्रो देशमा धेरै गर्न बाँकी छ। हाम्रो चुनावी एजेन्डा पनि हाम्रो परिवर्तन सुशासनको जगमा अब छिटोभन्दा छिटो हामीले देशमा धेरै काम गर्नुपर्नेछ र मैले पनि जनतालाई 37वटै वडामा जाँदाखेरि हामीलाई काम गर्ने मौका दिनुहोस्, हामी काम गर्नको लागि आएको हो भनेर उहाँहरूलाई चाहिँ आग्रह गरेको थिएँ, अनुरोध गरेको थिएँ र उहाँहरूले चाहिँ बागलुङ क्षेत्र नम्बर 1 का बहुमत जनताहरूले चाहिँ मलाई त्यो अभिमत दिनुभएको छ। त्यही भएर म काम गर्नको लागि आएको हो, काम गर्छु, काम गर्ने हो, तपाईँहरूको पूर्ण साथ सपोर्ट रहनेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। र म अर्कोतर्फ चाहिँ यो धेरै ठाउँमा म यो निर्वाचनकै दिनमा लगभग 24वटा बुथमा म आफैले भिजिट गर्न मौका पाएको थिएँ र त्यो भिजिट गर्दाखेरि अधिकांश होइन सबैको 100मा 100% बुथमा चाहिँ यस्तो निष्पक्ष, यति शान्त र यति तपाईँको स्वच्छ तरिकाले चाहिँ निर्वाचन बागलुङमा पहिलो पटक हामीले महसुस गर्न पाइयो भनेर भन्नुभयो। यो यसरी चाहिँ निष्पक्ष निर्वाचन गराउनु भएकोमा चाहिँ प्रमुख निर्वाचन अधिकृत श्रीमान सीता म्याडम अनि हाम्रो सम्पूर्ण सुरक्षा निकाय, निजामती कर्मचारीदेखि लिएर सबै संयन्त्र जो चाहिँ इन्भल्भ हुनुभयो यसमा चाहिँ उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु है। सबैले एकदम ताली पिटेर है। यो चाहिँ एकदम ऐतिहासिक छ र आगामी दिनमा पनि हामीले यही नै मापक राख्नुपर्छ, किनभने जनताले निष्पक्ष तरिकाले भोट हाल्ने मौका पाउनुभयो भने उहाँहरूले चाहिँ राइट डिसिजन गर्नुहुन्छ भन्ने चाहिँ अहिलेको यस चुनावको परिणामले चाहिँ बागलुङ क्षेत्र नम्बर 1बाट चाहिँ प्रमाणित गरेको छ। आगामी दिनमा पनि यो मापक चाहिँ रहिरहोस् भन्ने चाहिँ मेरो कामना छ। त्यसबाहेक चाहिँ सम्पूर्ण बागलुङ क्षेत्र नम्बर 1 का मतदाताहरू जसले मलाई भोट हाल्नुभयो र जसले अरू मेरा मित्रहरू 10 जना, हामी 11 जना थियौँ टोटलमा चाहिँ हाल्नुभयो, उहाँहरूलाई चाहिँ म एक मुष्टमा के भन्न चाहेँ भने म अब हिजो अस्तिसम्म मात्रै म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा घन्टी चिन्ह लिएर म उम्मेदवार थिएँ। अब मेरो चिन्ह घन्टी रहेन। म तपाईँहरूको हो, म सम्पूर्ण बागलुङवासीहरूको हो र नेपाली जनताको हो। अब मेरो काम गर्ने शैली, मेरो काम गर्ने तरिका चाहिँ त्यही रहन्छ। तपाईँहरूले पनि मलाई सहयोग गर्नुपर्छ र जसले मलाई मतदान गर्नु भएन म उहाँहरूलाई फेरि अर्को पालि चाहिँ अझ भन्नै नपर्ने गरेर चाहिँ काम गरेर चाहिँ उहाँहरूले पनि हाल्नुहुनेछ भन्ने चाहिँ अपेक्षा राख्दै मेरो छोटो मन्तव्य चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्, जय बागलुङ।